Morning guys, welcome छ ममको च्यानलमा। सबैजना ठिकै हुनुहुन्छ होला। अनि आजको भ्लगमा चाहिँ तीन परिवार मिलेर ड्राई पिकनिक जान आँट्नु भएको छ। ममहरू, आमाहरू अनि उता माइजूहरू, ठुली आमाहरू मिलेर ड्राई पिकनिकमा जानु हुँदैछ। तर म चाहिँ जान आँटेको होइन, किनभने मेरो काम छ। तर मेरो काम भएर चाहिँ ममले भ्लग गर्नुहुन्छ, खाना देखाउनुहुन्छ, के के खायो, कसरी रमाइलो गर्नुभयो। टिकटक पनि बनाउनुहुन्छ होला अभियसली। टिकटक बनाएको पनि गएर हेरिदिनुहोस् ममको टिकटक च्यानल, टिकटक के भन्छ, टिकटक एकाउन्टमा। अनि त्यो पनि गएर हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। अनि आजको भिडियोमा पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला, के के हेर्नु मन छ। तर आजकोमा चाहिँ त्यति हो, ड्राई पिकनिक जानु आँटेको हो। तपाईँ एक्साइटेड हुनुहुन्छ?
म एक्साइट नै छु। आज हामी पिकनिक जाने चाहिँ डाफ्ना पार्क कि के?
डाफ्ना पार्क जान आँट्नु भएको छ।
त्यहाँ जान आँटेका छौँ। अनि त्यही हो, हामी तपाईँहरू सँग नयाँ video, new day new vlog लिएर त नातिनी र म आइ नै सक्यौँ। अनि शुभ बिहानीको नमस्कार अनि सबैजनालाई गुड मर्निङ हजुर हो तपाईँहरूलाई पनि।
Good morning.
आज चाहिँ अब मेरो नातिनी चाहिँ अब काममा जानलाई रेडी भएको छ। मेरो चाहिँ काम छैन। अनि म चाहिँ त्यही डाइरेक्ट के अरे Dry picnic अरे।
Dry picnic.
तर हामी त अब पिकनिक गएको खाना खानु वनतिर भन्छौँ नि त। तर अब यताको चाहिँ के अरे फेरि भन्दा Dry picnic अरे।
Dry picnic.
अनि त्यस्तै हो, घरमै खानाहरू पकाएर आलु दमहरू अनि चाम्रे भातहरू त्यस्तै चिसो चासोहरू लगेर चाहिँ तल पार्कमा गएर चाहिँ खानु भन्दैछौँ। नातिनी चाहिँ त्यही हो, काम छ। अनि मेरो बुहारी म जान्छौँ घरबाट चाहिँ। अनि उताबाट भदैनी बुहारीहरू अनि भान्जीहरू आउनुहुन्छ। हामी त्यही हो, युकेमा अलिक गर्मी पनि घाम पनि लागिरहेछ। त्यही भएर तल पार्कतिर गएर चाहिँ हामी के केहरू खाना खानु भन्दैछौँ। हेर्दै गर्नु होला, आउँदै गर्नु होला मसँग। मेरो भिडियोहरू के कस्तो लाग्यो, मेरो नातिनीले पनि welcome त गरिदिनै हाल्नुभयो। तपाईँहरूले पक्कै पनि मेरो नातिनीको welcome त स्वीकार्नु नै भयो होला भन्ने आशा लागिराखेको छ मलाई। मेरो टिकटकमा पनि लाइक गरिदिनु भन्नु नै भयो नातिनीले। अब अहिले हामी चाहिँ नातिनीसँग छुट्ने बेला भयो। नातिनी पनि काममा जान्छ। ल नातिनी, काम गरेर आऊ, म चाहिँ अब मेरो काम छैन, म चाहिँ यसो तिम्रो आमाहरूसँग गएर पिकनिक गएर आउँछु।
Picnic.
हस्।
हुन्छ।
आज हाम्रो
पुरानो चिजहरू छ।
बोकेर ल्याउँदैछ पानी। यी अहिले चाहिँ मेरो नातिनी काममा जानलाई तयारी भइसक्यो, हिँडी पनि सकेको। अनि काम गर्छ नि त, स्कुल पनि पढ्छ, काम पनि गर्छ, खाजा खाने पैसाहरू हुन्छ नि त। अनि अहिले चाहिँ ऊ साथीको गाडी छ, साथीको भन्दा पनि मेरो भदैको छोरी, नातिनी चाहिँ अहिले काममा जाँदैछ। अनि त्यही 9 बजी आउँछ नातिनी काममा गयो। म चाहिँ अब पिकनिक तिर जान्छु। ल बाई नातिनी, राम्रो काम गरेर आइज। यहाँ चाहिँ तपाईँको यस्तै हो क्या, काम अलिकति काम गरी खानुपर्छ भन्ने चाहिँ बुझ्छ क्या। अनि त्यही भएर अब तपाईँ हामी चाहिँ त्यही हो, काम गर्ने अनि अलिअलि यसो दाल भात खाएर पैसाहरू जोगाउने अनि नेपालतिर लाने, इष्टमित्रलाई हेर्ने होइन, त्यही हो नि त पहिलाको हाम्रो बुढाखाडाको तपाईँ हाम्रो चलन चाहिँ। अहिलेको केटाकेटीहरू चाहिँ यी काम गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, काम गर्छ, आफ्नो लागि आफै सदुपयोग गर्छ क्या। अब पहिला भनेको चाहिँ हामी चाहिँ तपाईँको पर्खेर बसिरहेको थियौँ नि, कि बुढाको कमाइ पर्खेर बस्ने कि सासु ससुराको कमाइ पर्खेर बसिरहेको थियौँ नि। चाडबाड आउँदाखेरि कतिखेर चाहिँ चाडबाड आएर चाहिँ हामीलाई लुगाहरू दिन्छ, त्यस्तो थियो चलन थियो क्या पहिला पहिला चाहिँ, अब हाम्रो भनौँ न। अहिले चाहिँ तपाईँको अहिलेको यो छोराछोरी नाता नातिनीको चाहिँ आफै नै आफ्नो खुट्टामा आफै उभिएर गर्नेपट्टि लाग्छ क्या, कसैको आश गर्दैन। अनि काम खोज्नुपर्छ कि के गर्नुपर्छ, अनि त्यस्तो देख्दा मलाई खुसी पनि लाग्छ, भन्नु कसैको आशमा बस्नु परेन नि त। एकछिन म आउँदै गर्छु हस्, अहिले म यता भित्र पर्नु। अहिले चाहिँ अब पिकनिक जानलाई तयारी भइसकेको म चाहिँ। अनि लुगा पनि लाएँ, जामा लाएँ, यो पहिले किनिरहेको थियो, अनि यही लाएर तयारी भइरहेको छु। अनि अस्ति के भन्नु, अस्ति नेपालदेखि म आउँदा चाहिँ भर्याङ मुनि चाहिँ खात्रा खिच्री खात्रा खिच्री मैला।
धैलो थियो नि, अनि त्यो भएर फेरि म चाहिँ कस्तो खालको मान्छे छ भने यताउता सबै के केहरू फालिहाल्छु के तपाईँको। अनि एउटा ब्याग लडिरहेको थियो, साइड ब्याग, अनि यसो हेरेँ ब्याग चाहिँ गुचीको छ। अनि किन यसरी लापरवाही फ्याँकेको, ए कहाँबाट नक्कली लिएछ कि जस्तो पनि लाग्यो क्या। अनि त्यहाँदेखि बिचरा भरे त के अरे आयुष्माले उसको बाबालाई किनिदिएको रहेछ, कति 700 कि 800 लाएर किनिदिएको अरे पाउन, के अरे बर्थडेमा गिफ्ट दिएको रहेछ। अनि त्यसले चाहिँ त्यहाँ एकछिन राखेर त्यो त फ्याँकिराखेको रहेछ, भर्याङ मुनि लडाइराखेको रहेछ कहाँबाट आएर। अनि म चाहिँ उँभोबाट आएर किन कसलाई मन परेन यो ब्याग के हो, हेर्दा त फेरि ओरिजिनलै जस्तो छ कि डुप्लिकेट हो, डुप्लिकेट होला र त यतातिर फ्यालेको होला त भर्याङतिर भनेर खातखुत मैले त सबै बोरामा लाएर बिहिबार बिहिबार मैला लान्छ नि त, अनि बोरामा लाएर कसेर मैले त ढङभित्र लगाइदिएँ। अनि लगेछ ब्याग त। अनि आज त तपाईँको छोराले खोज्छ यहाँको ब्याग खोइ भन्छ, मैले त फ्याँकेँ त भने त किन फ्याँकेको त्यो, मलाई छोरीले दिएको गिफ्ट, मलाई बर्थडेको दिन त्यो महँगो ब्याग हो यहाँ त्यहाँ भन्छ होइन, बुहारीले त थाहा छैन। अनि मैले फ्याँकिहालेँ, म त डुप्लिकेट रहेछ भनेर भने होइन। अब फ्याँकिहालेँ, कहाँबाट ल्याउनु, फ्याँकेपछि राख्नुपर्छ नि त जतन गरेर माथितिर, त किन जता भए पनि लडाउनु। अनि त्यस्तै हो। अहिले चाहिँ म त बुहारीलाई चाहिँ थाहा छैन, बुहारीले चाहिँ के भन्दो रहेछ गाडीमा जाँदा चाहिँ मैले त ब्याग त फ्याँकेछु नि आयुष्मा खामा, अस्ति आयुष्माले गिफ्ट दिएको अरे उसको बाबालाई, मैले त फ्याँकेछु नि त, म त थोत्रे ब्याग भनेर भन्छु। के भन्दो रहेछ ल हस् बुहारीले, हस् सुन्नु होला हस्, कान पक्रिनु पऱ्यो, सरी भन्नु पऱ्यो, मैले जानिनँ घरिघरि भन्नु पऱ्यो। अब हामी चाहिँ हिँडेको, अहिले चाहिँ हामी सासु बुहारी चाहिँ साथीहरूलाई वेटिङ गरिराखेको छौँ। अनि त्यस्तै हो, आज चाहिँ खै के भन्नु, जाँदैछौँ हामी सासु बुहारी चाहिँ। तर मैले अलिकति काम बिगारे जस्तो भयो।
किन?
किन काम बिगारेछु मैले अलिकति होइन, त्यो भर्याङमुनि चाहिँ कोचको ब्याग थियो अरे नि त, ऊ अस्ति आयुष्माले उसको बाबालाई किनिदिएको हो,
के भन्नुभयो? के भन्नुहुन्छ हौ?
कोचको ब्याग थियो अरे नि उसको बाबालाई किनिदिएको गुचीको, त्यो ओरिजिनल गुची हो।
गुचीको। अँ,
त्यो त अहिले कुमारले खोज्दा चाहिँ मैले त फ्यालेछु नि
कहाँ फाल्नुभयो?
ढङ्गमा, अस्ति नै डस्टबिनमा लाएर अहिले खोज्दाखेरि
नाटक नगर्ने।
होइन नाटक होइन, फ्याँकेछु।
आमाको त यस्तै हो, टुङ्गै हुँदैन हो त फेरि।
अनि मैले फ्याँकेछु, I'm sorry, मैले जानिनँ, मैले फ्याँकिहालेँ। अहिले चाहिँ मैले त्यो गुचीको ब्याग छोराले खोज्दा चाहिँ के अरे छोरीले दिएको रहेछ। अनि म त अब भर्याङ मुनितिर फालिरहेको थिएँ, अनि यो केटाकेटीहरूले
तपाईँले सोध्नु पर्दैन त अनि फाल्नुभन्दा अगाडि?
अनि अब त्यो म त
खै सोध्नु न तपाईँको।
अब त्यो त म त अनि त्यो भर्याङ मुनितिर फालेछ, अनि किन यसरी लापरवाही फाल्यो, अब कि नक्कलीको हो कि भने अब आइसमा रिसाउँछ होला, अब म त नक्कली होला, यिनीहरूले राम्रो भए त राखिहाल्थ्यो, किन लापरवाही गर्यो यस्तो, कि कसलाई मन परेन र यसरी फ्याँक्यो।
अब आइसमा चाहिँ आइसमा त्यही पनि सोध्नु पर्दैन त अनि एकचोटि।
अनि भर्याङ मुनितिर फालिरहेको थियो, अब म त के थाहा,
जसोरै त्यही हो नि राख्ने ठाउँ।
अनि मलाई के थाहा, अब त्यो लगिहाल्यो, अहिले ढङ्गमा फाल्यो, अब त्यो लगिहाल्यो, अब के गर्नु, अब त्यस्तै भयो। अब अहिले हामी जाँदैछौँ, मैले गल्ती गरेँ, ठुलो गल्ती, फेरि तपाईँको 800मा किनिदिएको अरे, अनि छाम्छु पनि, अनि खोइ भन्छ, खोइ मम्मी भन्छ, अनि मैले फालिहालेँ क्या। ल फाल्यो भन्दा पनि डस्टबिनमा लान्छ नि त, बिहिबार बिहिबार मैला लान्छ, अनि लगिहाल्यो। अनि त्यही भएर यहाँ बुहारीलाई पनि नरिसाउनु, बुहारी मैले काम गल्ती गरिहालेँ भनेर भनेको छु, सायद माफ दिनुहुन्छ होला, अब कस्तो कस्तोमा त माफ दिनुहुन्छ, त्यति दिइहाल्नुहुन्छ नि, अब फेरि नातिनीलाई माग्न।
तपाईँले कति छिटो के फाल्नु चाहिँ आमा।
अनि त्यस्तै हो, अब रमाइलो गरेर हस् अहिले राखौँ, हामी भलाकुसारी गर्छ हस्। अहिलेसम्म हामी भलाकुसारी नै गरिराखेको छौँ। अब मैले फ्यालिहालेँ, 800 लाएर किनेको अरे बिचरा, नातिनीले त्यत्रो एक महिना काम गरेर।
होइन, बाउलाई किनिदिएको उसले फर्स्ट कमाइबाट, त्यही भएर चाहिँ भनेको, नत्र त अब ठिकै छ नि त, किन्दा त अर्को किन्दा नि हुन्थ्यो नि।
अर्को के होइन, म पनि भने यसो छामे दह्रो दह्रो पनि छ। अनि किन यिनीहरूले यस्तो लापरवाही गरेको, यो त गुचीको ब्याग छ भन्छु।
जो
अनि के गरेको होला भने, अनि कहाँबाट डुप्लिकेट लिएर चाहिँ यिनीहरूलाई मन परेन रहेछ र फ्याँकेर चाहिँ म पनि के बोक्ने यस्तो ब्याग भनेर चाहिँ मैले पनि फालिदिएँ।
तपाईँले सोध्नु पर्दैन एकचोटि घरमा यसो पुछ, छोरालाई सोधे पनि भयो, बाउलाई पनि थाहा थियो।
सोध होइन, चिनेको हो, चिनेको कि सामान त चिनेको गुची हो भनेर, तर किन चाहिँ यसरी फाल्यो? अब सबै गुची भनेर हुँदैन, सबै छ्यासमिस निस्किएछ नि त, त्यही भएर चाहिँ मैले त्यसरी फालेँ। अब के गर्नु, गल्ती भइगयो, यस्तै छ। अब फ्याँकिहाल्यो। त्यो फेरि ढङ्गमा भए त तपाईँको कटाएर निकाल्नुहुन्थ्यो नि त, अस्ति बिहिबार लगे त, आज त तपाईँको त सोमबार आइतबार हुनु लाग्यो। अनि त्यस्तै हो। अब हामी जाउँ। अब त्यो अब के मान्छेको सानो गल्ती भइहाल्छ। अब त्यो बिचरा, अब त्यो नातिनी फेरि काममा गएको छ, त्यसले आएर फेरि के गरेको बजु तपाईँले यसो हेर्नु पर्दैन। के गर्नु त नातिनी, तेरो बजु अब लम्पटै छ, बुद्धि पनि लम्पट, मान्छे पनि लम्पट, फ्याँकिहाल्यो भन्नु पर्यो। ल ल लाग्यो, ल गल्ती गर्नुमा गाह्रो। तपाईँको त कति गर्छ, झन्डैले 1-1.5 लाख पर्छ होला नि। मैले काम त गल्ती गरेँ नि त, सोध्नु ओर्नु पर्थ्यो, खातर खुत्रो गरेर मैले कहिले आज खुल्दुली गर्दा पो यता र उता भन्दा पो त्यो रहेछ। विष्णु
हजुर, साँच्चीकै तपाईँले फ्यालेको हो गुच्चीको ब्याग?
फाले,
अब आइसमा हेर्नु न।
मैले फाले। अर्को भदैनी बुहारी पनि आएर फ्याँकेको खोपो त तपाईँले गुचीको ब्याग भन्दैछ।
हाय, साँच्चीकै पो फाल्नु भएको रहेछ, म त बिच्चा अँ अँ
होइन, म त्यहाँ भरेँ मैले फालेँ होइन। अब मैला भए निकाल्नुहुन्थ्यो होइन। अब त्यस्तै हो मान्छेको सानोतिनो अब उयो गल्ती त भइहाल्छ होइन। गल्ती भन्दाखेरि अब गल्ती त गर्नु खोजेको होइन, अब कुनामा फालेर किन यसरी लापरवाहीमा फाल्यो, अब नक्कली सकली होला। अहिले त विभिन्न कुराहरू निस्केको छ तपाईँको। अनि त्यही भएर मैले चाहिँ अहिलेको अब यो हाम्रो जे के अरे हाम्रो केटाकेटीहरूलाई चाहिँ अब तपाईँको आफै काम गर्ने आफै सदुवाईमा उभिने हुन्छ नि त, त्यो सोचेँ क्या मैले चाहिँ। अनि कहाँबाट यसो एक दिन ल्यायो, उनीहरूलाई मन परेन होला, आफ्नै खुट्टामा उभिने केटाकेटीहरू यो मन परेन होला, म पनि फ्यालिदिनु पऱ्यो, म पनि किन बोक्नु मलाई पनि भनेर चाहिँ मैले फ्यालेको।
अँ भन्ने भयो तपाईँलाई।
तपाईँको त माल त राम्रै थिएछ नि, के गर्नु अब चिने त।
1200को 2 लाखको नेपाली पैसा।
हौ एउटाले फेरि हिसाब पनि गरिहाल्यो, 12 के अरे
1200 यहाँको, नेपालको 2 लाख।
नेपालको 2 लाख
खत्तम बनायो ब्याग फ्याल्यो।
खतम बनायो
अब
होइन। अब त्यही हो, अब चिनेर त होइन, नचिनिकन मैले चाहिँ त्यही नक्कली सकली छुन्छु पनि, फेरि छुन्छु पनि, यताउता गर्छु पनि होइन, सकली जस्तै छ भनेर भन्छु। अब त्यही हो, अहिले चाहिँ हाम्रो चाहिँ त्यही ब्यागको भलो कसरी भइरहेछ। अब सन्चो सुबिस्ता जिउ हो भने त कमाइहाल्छ नि, अब जानी जानी फ्यालेको होइन। अब मलाई बुहारीले पनि तपाईँको लास्टै ऊ दिइसक्यो, छुटकाट दिइसक्यो, त्यस्तै हो भनेर हाँस्नु हुँदैछ।
साह्रो भन्नाले अब बाउले के बाउको लागि छोरीको एउटा इमोसन अड्केको छ नि त त्यसमा, पैसा भन्ने मात्रै होइन नि त होइन, फर्स्ट कमाइले किनिदिएको बर्थडेमा
अब आइस यस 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 त्यो बुझेँ नि त मैले, बाबा बुझेँ नि त।
तपाईँ चाहिँ
बिचरा छोरीले चाहिँ फर्स्ट कमाइ चाहिँ बाबालाई किनिदिएको भन्ने मैले बुझेँ नि त। अहिले म आफूलाई आफै नै ठोकिरहेको छु। अब मेरो बुद्धि कस्तो सोध्नु खोज्नुपर्छ, मेरो बुद्धि यता न उतिको मेरो बुद्धि भनेर चाहिँ मैले आफूलाई पछाइरहेको छ।
रिग्रेट भयो भन्नु न।
नाटक नहुने।
होइन होइन, साँच्चै नै त्यो अब ढङ्ग सबैले हो नि त। अब एक दुई पैसाको भए पो अब कति दुःख गरेर चाहिँ एक महिनामा कमाएको मेरो नातिनीले अहिले त्यो काममा गइरहेछ। अब भरे आएर त्यसले मलाई तेरो बुद्धि यसो सोध्नु खोज्नु पर्दैन भन्दै चाहिँ त्यसलाई पनि सम्झाउनु पर्नेछ। मैले छोरालाई पनि सम्झाइसकेँ, बुहारीलाई पनि सम्झाइसकेँ। त्यही भएर अहिले हामी मिलेर काममा, ए काममा होइन, तपाईँको पिकनिक, त्यो पिकनिकमा जाँदैछौँ। अनि उहाँबाट दुईजनासँगबाट चाहिँ म फुर्सद पाइसकेँ। अब नातिनी छ, हस्।
बाबालाई त सुनाउनु हुँदैन, बाबाले त म लागेँ हजुर, ल एकछिन हजुर। अहिले चाहिँ म ट्याक्सोमा छु अनि बुहारीहरू चाहिँ चिकन चिप किन्नु गएको छ, चिकन चिप किनेर लाने अरे भनेर चाहिँ गएको छ। म चाहिँ यहाँ गाडीमा छु, म चाहिँ जाँदिनँ भनेर। यहाँ यो चाहिँ ट्यास्को हो नि त, ट्यास्कोको छेउमा ऊ पर ट्यास्को देख्नुहुन्छ, ट्यास्कोको छेउमा रोकेको छु। उनीहरू चाहिँ गएको छ दुईजना चाहिँ, अनि म चाहिँ यहीँ छु। त्यही हो, मैले बुहारीलाई पनि सम्झाउँदैछु, अब नरम बोल्नुपर्छ क्या हजुर, काम गल्ती गरेपछि तपाईँको ठुलो ठुलो स्वर निकाल्यो भने त्यहीँ नै झमेला हुन्छ क्या। अनि त्यही भएर मैले बुहारीलाई पनि अब के गर्नु, बुहारी गल्ती भइगयो मैले जानिनँ, म त अब त्यता किन फ्याँक्यो भनेर मैले फ्याँकिसकेँ भनेको छु। बुहारीले पनि बुझ्नुहुन्छ, तपाईँको बिस्तारै सानो स्वरले आफूले गल्ती गरेको छ भने मैले गल्ती गरेँ भन्नुपर्छ। ए त्यहाँ भयो त, ए यहाँ त्यहाँ भन्यो भने तपाईँको समस्या बढ्दै जान्छ क्या। म चाहिँ त्यसो भन्छु, तपाईँहरूलाई के कस्तो लाग्छ होइन। अब मासु किनेर आउँछ, म चाहिँ अहिले यहाँ तपाईँहरूसँग गफगाफ गर्दैछु। यस्तै हो, दिनहरू चाहिँ यसरी बितिराखेको छ। मेरो चाहिँ युकेमा आज चाहिँ घाम पनि लागिरहेछ अलिअलि, त्यही भएर चाहिँ सबैजना उनीहरूको पनि छुट्टी रहेछ, त्यही भएर तलतिर जाउँ न त, यसो हावाहरू पनि खाउँ, यसो घरमा मात्रै कति बस्नु भनेर चाहिँ गइराखेको छु, लगी पनि राखेको छ। अनि अब तिनीहरू चाहिँ एकछिनमा आउँछ होला। मेरो नातिनी त काममा गएको छ, त्यसलाई त थाहा छैन, बिचरा फर्स्ट कमाइ अब दिएको भनेको छ होइन। अब नातिनीलाई पनि सम्झाउँछु म सानो स्वर गरेर, तर त्यो चाहिँ राति कतिखेर आउँछ कि काम गरेर आएर। तपाईँको यहाँ फेरि स्कुल पनि पढ्छ, अनि त्यही हो छुट्टीमा काम गर्छ क्या यहाँको केटाकेटीहरू चाहिँ, अब काम गर्नुपर्ने रहेछ भनेको चाहिँ बुझ्छ। अब हामी बाउ आमा भनेको त तपाईँ हामी भनेको त अब ठाउँमा छोराछोरीले ल्याइदिने काम ल्याइदिएर राखेपछि त गरी खानु पर्यो नि त, त्यो हो। अब भरे नातिनीलाई पनि सम्झाउँछु। अहिले चाहिँ म यहीँ नै बुहारीहरूलाई पर्खिराखेको छु गाडीमा, अनि अहिले एकछिन आउँछ होला, एकछिनमा मासु किन्नु गएको छ, त्यही हो। मासु पो लिएर आयो होला भने त फेरि खुलेको छैन अरे, चिसो चासो लिएर अब यो दुईटा बुहारी चाहिँ जाँदैछ। लु छिटो आऊ है, घाम लागिसक्यो, ल म यहीँ बसिरहेको छु, ल। ऊ दुईटा चाहिँ जाँदैछ, मासु लिएको रहेनछ मासुलेहरू अहिले जाँदैछ ट्याक्कै। फेरि यो दुईटा बुहारी आइपुग्यो, मासु भेटेन?
छैन आज।
लु आउनु जाउँ, होस् खानु पर्दैन त्यहाँ आलुहरू के केहरू खाउँला, लु आउनु। अरे लु जाउँ अब, गर्मी नै मासु आज सन्डेको दिन किन मासु छैन?
छैन मासु।
आज आइतबार रहेछ,
लु जाउँ, हत्तेरी खाऊ।
खुलेको छैन।
ल अब हामी चाहिँ नजिक नजिकै आइसक्यौँ, लाग्दैछौँ, लगभग पार्कको छेउछाउतिर आइपुग्यौँ। यहाँबाट चाहिँ हामी मोडिन्छौँ, यहाँबाट चाहिँ ठक्क यो उधोतिर चाहिँ पार्क छ। हामी गाडी कता लाने? तलबाट चाहिँ गाडी सट्ट घुमाएर चाहिँ यहाँ चाहिँ तपाईँको ठुलो पार्क छ। त्यही घरबाट हिँडेर आउँदा त्यही हामीलाई त, मलाई त 1 घन्टा जस्तै लाग्छ होला भनौँ, 1 घन्टा अलिक लाग्दैन होला सुई सुई हिँड्दाखेरि। तर धेर जस्तो मान्छेहरू अब छुट्टीमा चाहिँ हिँड्नुलाई यतै आउँछ, खुल्ला ठाउँ छ, त्यही भएर चाहिँ यतैतिर आउनुहुन्छ चौरीतिर। अहिले चाहिँ चौरी त आएको छैन, तर हामी चौरीको छेउछाउतिरै जाँदैछौँ। ल अहिले चाहिँ हामी गाडीबाट निस्केर पनि यहाँ पोका पतेर बोकेर जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ कहाँ छ? पैसा तिर्दैछ बुहारीले चाहिँ पाक गरेको। यहाँ त तपाईँको पैसा खतरक खतरक तिर्दैछ।
4 घन्टा 2 पाउन्ड तिरेपछि चाहिँ ओभर 4 घन्टा भनेपछि 4 घन्टा माथि जति पनि।
दिनभरिको कति हो? ए 4 घन्टा 2 पाउन्ड तिरेपछि चाहिँ अनि लु जाउँ। अब के गाडीमा टालिराख्नु? गाडीमा टाल्ने यहाँबाट चाहिँ ल, यहाँबाट चाहिँ यो दुलोबाट चाहिँ बिल झिकेर तपाईँको पाक गर्दा चाहिँ गाडीमा त्यो बिल झिकेर चाहिँ टालिराख्छ। अनि त्यहाँदेखि यसो चेक गर्दै आउँदा चाहिँ गाडीमा बिल त्यही गरेको छ भने चाहिँ ए पैसा तिरेर चाहिँ पाक गरेको रहेछ भन्छ नि त। त्यही भएर चाहिँ बुहारीले चाहिँ त्यहाँ लाँदैछ।
अब हामी चाहिँ यहाँ छ, हाम्रो साथीहरू कहाँ छ? अनि बुहारी र हामी चाहिँ यहाँ पोका पतेर बोकेर चाहिँ बसिरहेको छौँ। हस्, अब तपाईँहरूलाई म एकछिनमा ब्याक क्यामेरा गर्छु। हस्, ल अब हामी चाहिँ लाग्यौँ। तपाईँको यहाँ त मेलाहरू पनि लाग्छ नि, यी पानीहरू पनि बोक्यौँ। हाम्रो साथीहरू चाहिँ अघि नै गइसकेको रहेछ। अनि यहाँ चाहिँ त्यही हो, छुट्टीमा केटाकेटीहरू खेलाउने अनि रमाइलो हुन्छ। धेरै जस्तो मान्छेहरू आउँछ क्या तपाईँको यहाँ। हाम्रो साथीहरू चाहिँ उहाँ पर पुगिसकेछ। अनि पानी पनि बोकेको छ। आज चिसो चाहिँ लानुपर्ने, अब चिसो छैन। अनि अहिले त अब 11-12 बजे होला, त्यही भएर मान्छे छैन। अनि ठुलो मेला पो लाग्छ त यहाँ त तपाईँको, कति महिनासम्म लाग्छ। यतातिर खानेकुराहरू छ यतातिर, अनि सबै यस्तो छ नि त। मलाई चाहिँ तपाईँको यसरी डुल्नु घुम्नु पायो भने चाहिँ एकदम भित्रैबाट खुसी हुन्छ क्या। घरमै राखिरह्यो भने त तपाईँको कस्तो ह्याङ पो हुन्छ त। कहाँ रहेछ? अहिले चाहिँ फेरि बुहारीको पाला बोक्दैछ। तपाईँको यतातिर मेलाहरू लाग्छ क्या, अनि यहाँ चाहिँ ठुलै मेला लाग्छ। मेला भन्दा पनि त्यही हो, गाउँघरको मान्छेहरू आउँछ यताउता। अनि पिङहरू छ ऊ पर, केटाकेटी खेल्नेहरू पर खेल्दैछ। यहाँ चाहिँ हावा पनि आइरहेछ फेरि आज त यहाँ। अनि हाम्रो साथीहरू चाहिँ पर छ, यहाँ बुहारीहरू चाहिँ यहाँ जाँदैछ पार्कतिर। हस्, हामी लाग्दैछौँ। हाम्रो साथीहरू कहाँ छ हेर्नु। बुहारीले यहाँ पानी लडायो, विष्णुले बोकेर ल्याउँदैछ पानी। यो दौडा चाहिँ हाँस। अहिले चाहिँ म यहाँ आएको छु, मेरो जेठी भान्जी चाहिँ यहाँ बसिराखेको छ। अनि आज चाहिँ हामी मिलेर पिकनिक खाने। धेरै भयो, एक सालमा भेटेको उसलाई। हुन त अस्ति नेपाल पनि आएको थियो, तर मलाई खानासाना खुवाएर गएर आएछ। भान्जी!
कहाँबाट आइपुग्यो?
Oh my God, long time no see.
Where are you?
I
Where are you been?
am Chaur.
Not Chaur, Nepal.
Oh shit यार, कहाँ त्यस्तो। म चाहिँ अहिले नेपालबाट आएको एक हप्ता भयो।
अँ अँ
अनि पहिला मेरो भान्जी पनि गएको थियो, तर कति 4 महिना जस्तो बस्नुभयो अनि फर्किनु भयो।
अँ
तर एक वर्ष जस्तो भएको थियो भान्जीलाई नभेटेको।
अँ
आउने बेलामा मलाई खाना पनि खुवाएर जानुभयो, तर मैले चाहिँ अफकोर्स भान्जीलाई खुवाउनु पाइनँ।
राम्रो बोल्नु ल। अँ
आज भेटेँ, धेरै खुसी लाग्यो। I love you.
I love you, my I love you so much.
Love you. आज चाहिँ हामी नाच्ने गाउने टिकटक बनाउने इन्जोय गर्ने है भान्जी।
अँ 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 ल ल ल ल।
मेरो जेठी भान्जी, ठुली भान्जी यहाँ हुनुहुन्छ।
आमामामा,
अनि आज चाहिँ माइजू भान्जी भेटेको पनि, तर मेरो साथी पनि हो, पहिला मेरो साथी पनि हो।
so proud of you, Maiju. It's okay, never mind. अँ
अनि आज चाहिँ हामी इन्जोय गर्ने।
भयो।
आज हाम्रो पिकनिकहरू चाहिँ यस्तै छ।
खासमा आलु कि मैले त्यो पोटेटो प्लग खाएको वेजेस क्या खाएको खाएकै छु कि अलिकति मात्रै खान्छु आलु।
अनि चाम्रे, आलुदम, काँक्रा अनि यस्तैहरू छ।
ल ल
यी यस्तै लिएर हामीले चाहिँ खाइराखेको छौँ यी सबै। अनि खोइ भान्जीको चाहिँ कहाँ छ ऊ खानेकुरा?
के चाहिँ खाना मेरो त स्पेसल छ है,
यी स्पेसल यहाँ भान्जीले चाहिँ अलिक अदुवा लसुन खाँदैन, आलुदमहरू लाएको, यी चाम्रेहरू।
भेजिटेरियन। Thank you.
ल खाइ हेर्नु सबैलाई अब कस्तो छ हाम्रो पिकनिक चाहिँ यस्तै छ। तपाईँहरूलाई के कस्तो लाग्यो? ल अब हामी चाहिँ खानु लागेको। ल सबैले चेस गरौँ। Chess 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 chess, डेजेन डेजेन चेस।
Chess, enjoy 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 the बनभोज। मेरो चाहिँ पिकअप गरेछ कि माइजूले
औ के अरे नातिको नाम त Leo, chess.
लियो। It's okay, never mind. होस् होस्, खाऊ खाऊ, खानु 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 खानु।
के अरे दिदीको चेस, दिदीको चेस गरे।
ऊ यहाँ खान्छु नि म, खाइहाल्छु त।
दिदी चेस गरौँ न भान्जी।
यहाँ यहीँ।
आलु गरेको नि हामीले चेस, आलु गरिसकेको नि चेस भान्जी। अब हामी चाहिँ खानुलाई तयारी परेको छौँ। हाम्रो चाहिँ पिकनिक यस्तै हो, नेपालको नै हामीलाई चाहिँ याद आइरहेछ।
के कसो ठिकै छ, ठिकै छ,
हजुर के अरे?
ठिकै छ, ठिकै छ।
ए यो कसको?
होइन, खानु खानु, चुप लगाएर खानु, केही हुँदैन।
केही हुँदैन।
ए हुन्छ।
खानु खानु। ल म यो खुब भएको चाहिँ खिच्यो भने राम्रो हुन्छ क्या।
यहाँ भाग चाहिँ यता र उता भएछ। अनि बुहारीले चाहिँ भन्दैछ यो दिदीको यो अचार लगाएको, दिदीले अचार खाँदैन नि त भान्जीले।
खान्छ हौ,
खान्छ, अहिले चाहिँ खान्छ, अब हामी खान्छौँ। हस्, त्यस्तै हो धेरै गन्जगोलमा अब यताउता।
कतै पनि पुग्दैन कि, यस्तै हो, हामी भेट भएर फेरि खाने हो, मस्तै गर्ने हो होइन। दामी भएछ, दामी छ नि।
गोराहरूले पनि
यो पनि बाँडेर खाउँ न अलिअलि ल, मैले मात्रै किन खानु, एक दुईवटा, एक दुईवटा, एउटा खाऊ न,
मन नखाने। अब होइन, म यहीँ धेर छ, होइन नखाने, ओहो खानु।
ए
कसले पकाएको चाम्रे?
बाँडेर खाउँ न।
हो दामी पकाएछ त भान्जी।
दामी भयो। बुहारी खाऊ न एउटा दुइटा, चाख न भेजी हौ, खाऊ न यार,
चाम्रे चाहिँ भान्जीले पकाएको।
खाऊ न।
अनि तिमीले के के पकायो?
दामी छ के, हेर्दैन।
के के पकायो?
हजुर मैले यो चाम्रे बनाएँ, सलाद बनाएँ, त्यही, अनि अरू केही छैन।
के के पकायो? सलाद, चाम्रे भान्जीले पकाएको, अनि चिसो चासोहरू, अरूले अब आलुदमहरू
खाएँ मैले पनि। ल
त्यस्तै पकाएर हामी चाहिँ कचाकुचो खाँदैछ। हल्का रमाइलो, अब खासै एकदम स्पेसल त छैन, र पनि यसो भेटेर चाहिँ हामी चाहिँ यसरी भेला भएर खाँदैछौँ।
मिठो रहेछ।
हस्, यो कसको कोक?
माइजू खानु
यो चाहिँ कोक। तातो तातो रहेछ। यस्तै छ हाम्रो आज पिकनिक चाहिँ।
हेलो, यस्तो भएर
डेजेन गो डेजेन। ओ साथी भेटिरहेछ, दुईटा नाति चाहिँ यहाँ खेलिरहेछ। अनि यहाँ पार्कतिर चाहिँ केटाकेटीलाई खेल्नुलाई मजा हुन्छ नि त। Come come come, fast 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 डेजेन लियो। अब चाहिँ हामी खाजा पानी पनि खाइसक्यौँ।
खेलोस् ल, खेलोस्, लियो लियो से। Okay, you can throw little bit, okay.
अब चाहिँ हामी के गर्ने हो साथी हो? अब पिकनिक सिकनिक त खायौँ, अरू के गर्ने?
अब नाच्दै होइन, अनि हाम्रो गाउँठाउँको गीत लै लै भाकामा गीत गाउँदै जाने अब।
अब ओके, अब चाहिँ त्यही हो, हामी चाहिँ अब नाच्दै जाने भन्दैछ।
नाच्दै जाने।
अब कता कता नाच्नु पर्ने हो हेर्दै गर्नु होला। हामी घुम्दै गर्छु, तपाईँहरू पनि आउँदै गर्नु होला। के कस्तो लाग्छ हजुरहरूलाई? हस्, अहिले चाहिँ हामी अलिअलि चापचाप चुपचुप खायौँ। अनि भदैनी र हामी चाहिँ यता टोइलेट पनि आएको छिरिराखेको छौँ। यहाँ चाहिँ भदैनीले भन्दैछ म्युजियम पनि छ अरे। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। हस्।
फल फलाउँछ होइन। यहाँभित्र सबै पुरानो चिजहरू छ।
पुरानो चिजहरू कताबाट जाने हामी?
अब यताबाट जाउँ फुपू, आउनु।
ल, भदैनीले चाहिँ भन्दैछ मलाई यहाँ देखाइदिँदैछ। अनि यहाँ चाहिँ अर्ग्यानिकहरू पाउँछ अरे।
अर्ग्यानिकहरू छ यहाँ।
भदैनी भन्दैछ।
यहाँ माछा पनि छ फुपू।
के अरे,
यहाँ माछा पनि पालेको छ।
माछा पनि पालेछ? ए,
ए माछा छ। यता स्याउको बोटहरू छ।
यिनीहरू स्याउको बोट
ए यहाँ एप्पल।
अगाडि एप्पलहरू पनि
ए यहाँ माछा हेर्नु।
फलिरहेछ। यहाँ हेर्नुहोस् न
ए माछा।
माछाहरू देख्न सक्नुहुन्छ, माछाहरू छ। अनि यस्तै हो हजुर, अहिले चाहिँ छुट्टी छ भदैनीकोमा, भोलिदेखि काम छ। त्यही हो, हामी चाहिँ यसो भेला भएर अब हामी कता लाग्यौँ?
अब यता सिधा जाउँ फुपू।
अब सिधा ल।
यहाँ हेर्नु माछा, एप्पलको गेट बनाएर, पियर्स, नस्पति।
के छ हौ? अब
अब यता सिधा जाउँ होइन, यता सिधा जाउँ।
के अरे, सिधा यताबाट निस्किन्छ?
यहाँबाट यस्तो निस्किन्छ। म तपाईँलाई यहाँ पुरानो मान्छेहरूले कसरी फलामहरू कुटेको होइन, त्योहरू सबै देखाइदिन्छु।
ए ए हुन्छ, ल ल, मलाई चाहिँ आज भदैनीले
ल देखाउँछु म आज।
के के देखाउने अरे?
त्यो पुरानो मान्छेहरूले कसरी यहाँ फलामहरू कुट्थ्यो त्योहरू सबै देखाएको छ। यहाँ म्युजियम छ, त्यो हेर्नुपर्छ आज फुपू र म भएर हेर्नुपर्छ।
ए मलाई त थाहै थिएन हौ।
अब 5 मिनट पछाडि हामी देखाउँछौँ है। 5 मिनट्स।
5 मिनट पछाडि चाहिँ देखाउँछ अरे भदैनीले। अनि मलाई त थाहा थिएन नि त तपाईँको। अब म त त्यही हो, अब छुट्टीको बेला लियो भने त हो नि कहाँ छ र भनेको देखाउँछु भन्दैछ। हामी चाहिँ यसोबाट लागिरहेको छ, हेर्नु ढोका ढोका।
भित्ता भित्तामा आरू फलिरहेछ हेर्नु न यहाँ।
यो त आरू हो है तपाईँको, हेर्नुहोस् न आरू भित्रतिर कस्तो फलाइराखेको छ हो।
भित्ता भित्तामा। हो
अब चाहिँ हामी चाहिँ यता कताबाट जाने?
अब यता जाने, यताबाट जाने।
यताबाट।
अँ
ए
यहाँ चाहिँ पुरानो त्यो धात के भन्छ फलामहरू कस्तो कस्तो थियो।
ल, यहाँ देख्न सक्नुहुन्छ पुरानो यो चाहिँ के अरे,
यो खै के खन्नेहरू होला यिनीहरूको पहिला पहिलाहरूको।
यो चाहिँ के खन्नेहरू देखाएको अरे। यो चाहिँ यहाँ यस्तो रहेछ नि त तपाईँको, के केहरू चाहिँ देखाइराखेको रहेछ।
अँ अँ
अनि खोइ त, अनि
यहाँ अलिकति अलिकति अगाडि जानुपर्छ,
के भन्यो,
अलिकति अगाडि जानुपर्छ।
अलिकति अगाडि।
हजुर, यहाँ म तपाईँलाई म्युजियम देखाइदिन्छु यो।
ए भदैनीले चाहिँ मलाई म्युजियम देखाउने भन्दैछ, त्यही भएर चाहिँ हिँडिराखेको छौँ। यहाँबाट त त्यो के खोलेको रहेछ, त्यो पहिला पहिलाको होला क्या तपाईँको देखाएको, हेर्नुहोस् न, हो त रहेछ त।
अँ यो के के गर्ने हो नि त।
अब यो के हो, यो नाला सालाहरू के केहरू छ, अनि यस्तै छ।
अस्ति चाहिँ यहाँ गेट खुल्ला थियो, यो चाहिँ बन्द गरेछ क्या।
यहाँ गेट खुल्ला थियो, अहिले चाहिँ बन्द गरेको।
अँ अँ यताबाट घुम्नु पर्यो। यहाँ चाहिँ यहाँ म्युजियमहरू हेर्नु न अब।
यताबाट
ए यो भित्र छ।
यो भित्र, ए ल यो भित्र चाहिँ यति नजिक भएर पनि म आएको थिइनँ। भदैनीले चाहिँ म्युजिक देखाउँछु भन्दैछ, म बसेँ है त।
ए यहाँ हेर्नु न,
हेर्नुहोस् त, पुरानो पुरानो म्युजिकहरू भन्ने चाहिँ यस्तो रहेछ।
उता उता पनि
अब म त तर्सेँ पनि, झसङ्ग भएको नि म त, कस्तो यार। यहाँ चाहिँ यस्तो रहेछ नि, देख्न सक्नुहुन्छ नि, यी यस्तोहरू एकदम हिफाजतले राखेको हुन्छ कि तपाईँको। हेर्नुहोस् न यहाँ यस्तोहरू राखेको छ, अनि ढुङ्गाहरू रहेछ।
ढुङ्गाहरू हेर्नु न।
म त यताको बुढी बुढा त ल्याक्क तर्सेको नि, के के देखाउनु ले तर्सेको म त झुसुङ्ग हाँस्दैछ यहाँ चाहिँ।
यहाँ चाहिँ हेर्नु त, पहिलाको मान्छेहरूले कसरी फलाम कुट्छ।
ए यो चाहिँ पहिलाको मान्छेहरूले फलामहरू कुटेको, यहाँ हेर्नुहोस् न, पुरा आगो फुकेर यतातिर यस्तो देख्न सक्नुहुन्छ।
यसरी छ। यति नै हो अब।
यति नै हो अब
यति नै हो अब, जानुपर्छ। पहिलाको गाडी हेर्नु यहाँ,
यो पहिलाको गाडीहरू रहेछ ठ्याक्क। यहाँ कल पनि देख्न सक्नुहुन्छ, हेर्नु न, यो हाम्रो मधेसतिर पाइन्छ नि यता धाराहरू, हेर्नुहोस् न यहाँ।
यहाँ हेर्नु न कल। यी कल।
यो चाहिँ पहिला उहिले उहिलेको गाडीहरू रहेछ। अब हामी चाहिँ कता लाग्ने?
अब हामी फेरि पार्क जाने, त्यहाँदेखि हिँड्दै हिँड्दै अरू अरू ठाउँ घुम्नुपर्छ।
ओके ल, अब हामी चाहिँ फेरि पार्कतिर।
ल ब्याक।
म्युजिक देखाउँछु भने भरे त उता कुनाउँदै एउटा बुढी रहेछ, म त कस्तो झसङ्ग तर्सेको नि, हाँस्दैछ। ऊ पनि तर्सेको थियो अरे पहिला भदैनी पनि, अनि म पनि तर्सेको नि तपाईँको। यो भित्र रहेछ, थाहै होइन नि। अनि यस्तै छ हजुर। कता पो हामी जाने बा? यता सिधा। हामी चाहिँ यता सिधा जाँदैछौँ, अब निस्किँदैछौँ। युकेको लाइफहरू चाहिँ यस्तै छ। अब मेरो त काम छैन, त्यही खानापिना पकाउने हो, मलाई त ठिकै छ। अब काम गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो छ। हामी यता होइन निस्किने, यता निस्किँदैछौँ हामी चाहिँ। यसो फुपू भदैनी यसो टोइलेट आएको थियो र तपाईँहरूलाई यस्तै छ भनेर चाहिँ देखाइराखेको छौँ। अनि त्यही हो, के गर्ने, एक दिन दुई दिन छुट्टी हुन्छ, अब भोलिदेखि काम हो, हेर्दा मात्रै राम्रो हो। मलाई त अब ठिकै छ छनु त। अनि यो चाहिँ म्युजियम अरे, पहिला पहिलाको पुरानोहरू फलामहरू के केहरू कुट्ने हो त्यस्तो अरे। अनि देखाइहाल्यौँ। हामी चाहिँ लाग्यौँ, हाम्रो साथीहरू चाहिँ पर छ नि त तपाईँको। अनि कताबाट हो बाटो? यताबाट छिर्छौँ। अनि त्यस्तै हो फुर्सद। यहाँबाट चाहिँ हेर्नुहोस् न फेरि, यहाँ के के गाडीहरू राखेको म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। हामी खानते पिन्ते पनि खाइसक्यौँ, टिकटक पनि बनाउँछौँ, अब नाच्छौँ हामी यहाँ। लु नाचौँ।
गीत चाहिँ म लाउनु।
गीत चाहिँ के अरे? हुन्छ लाउनु न, घुमेर आउँ माया के भन्ने।
यता।
हामी नाची पनि सक्यौँ, जाने भए जाउँ माया, घुमेर आउँ माया भन्नेमा हामीले नाची पनि सक्यौँ हस्। ल हामी चाहिँ एक फनको लाउनु पर्यो भनेर चाहिँ गाडीमा सामानहरू थन्काएर चाहिँ हिँडिराखेको छु। के भयो अनि मेरो माइक पो बोलेको छैन कि भनेर। यता चाहिँ शीतल छ नि त, तपाईँको सट्ठ एक फन्कालाई हिँड्नु सजिलो हुन्छ। अनि फेरि सुनसान पनि हुन्छ नि त, यता सुनसान हुन्छ, एक्सर्साइज पनि हुन्छ, शीतल पनि छ। त्यही भएर चाहिँ हामी चाहिँ सबैजना यसरी आउँदैछौँ। जय पनि आउँदै रहेछ पर बाटोमा। हामी चाहिँ हामी त यता पो हिँडिरहेको छु जय। होइन पर्दैन। जय पनि एक्सर्साइज गएर यहाँ बाटोमा भेट्यो नातिसँग। हामी चाहिँ बाजेसँग गएको। ए हो, ए ल ल ल। ज्वाइँले चाहिँ नाति लगेर गयो। हामी चाहिँ यता लाग्दैछौँ। कता कता जाउँ, कता जाउँ, यता तेर्सो। हामी चाहिँ यता लाग्यौँ। मैले चाहिँ भिडियो खिचिरहेको थिएँ अनि यसो यसो गर्दै जानुभयो। हस्, अब ब्याक क्यामेरा गर्छ। हस्, अहिले चाहिँ हामी यहाँ पुलको छेउमा पुग्यौँ। अनि यहाँबाट चाहिँ तपाईँको ए यताबाट चाहिँ गाडीहरू आउँदैछ नि त डेजेन। अनि यता चाहिँ यस्तो छ। ओ यिनीहरूले चाहिँ के बाई बाई गर्दैछ, ऊ ट्याक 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 गर्दैछ, गाडीलाई बजाउँदैछ, बाई बाई गरे। पुरा ट्याक हल्लु जाउँ। बाई बाई गरेको त गाडीले ट्याक ट्याक आया, त्यस्तै हो। अनि अब हामी चाहिँ उलुलुलु गरिरहेछ। बाई बाई पनि गर्यो हो कि तिमीहरूले?
बाई गर्यो, चुप्पा गर्यो, के गर्यो गर्यो, हर्न बजाइदियो, जाली फुटाइदियो।
ए हो, देख्दो रहेछ हौ है।
देख्छ नि, अनि किन देख्दैन, हेर्छ नि, आकाशमा हेरेर हिँड्छ नि।
अच्छा, बाटो हेरिराखेको हुन्छ। अब हामी चाहिँ यो यहाँ शीतलतिर पसिसक्यौँ। अब चाहिँ हामी यसो सट्ट घुमेर चाहिँ घरतिर लाग्छौँ होला होइन हामी सबैजना।
हजुर।
अब चाहिँ हस् हेर्दै गर्नु होला, हामी कता कता घुमेर जान्छौँ। हस्,
हुन्छ, फेरि अर्को हप्ता आउनु हस्।
अर्को आउनु होला। लागिराखेको छौँ हामी चाहिँ। पानी चिसो छ यहाँ, हेर्नुहोस् कहाँबाट आएर पलाइराखेको छ। त्यहाँ चाहिँ के रहेछ हौ?
ऊ त्यहाँ चान्चुन पैसा छ भने लगाउ न, ऊ त्यहाँ उइस
कहाँ डेजेन कहाँनिर लाउँछ यहाँ? यो त साँच्चै नै पहाडको जस्तो कुवा पनि रहेछ। यस्तो रहेछ कुवा चाहिँ, आइस पानी यहाँ। लु जाउँ अब यहाँनिर।
यहाँ पैसा लाउँथ्यो, कति सफा ऊ त्यहाँ होइन।
त बारेको रहेछ नि त यो, धेर मैला भएर।
यो उइस गर्ने ठाउँ हो नि त, मान्छेले उइस गर्थ्यो क्या।
ए हेर्नुहोस् न, यतातिर कुवा छ, यतातिर ढुङ्गाको पर्खरहरू लगाएको कि घरहरू बनाएको कि के गरे। यो पहिला घर थियो, यो चाहिँ भत्किएको। ए डेजेन गो, आइज यता। डेजेन, डेजेन, this side coming, डेजेन coming, डेजेन come, go home. पहिला ए पहिला चाहिँ यस्तो घर थिएछ। अघि त्यो ढुङ्गा देखेको तपाईँहरूलाई देखाएँ नि, पहिला चाहिँ यस्तो घर थिएछ, अहिले चाहिँ अनि यस्तो ढुङ्गा रहेछ क्या। पहिला चाहिँ यस्तो घर थिएछ। लु जाउँ हामी चाहिँ अब घुम्यौँ डुल्यौँ, हामी चाहिँ यो बाटोतिर जानुपर्छ। ल अब हामी चाहिँ घुम्यौँ डुल्यौँ अनि बाटो लागेको होइन विष्णु? आजको विष्णुको होलिडे कस्तो भयो बुहारी?
राम्रो भयो।
भोलि के छ?
समर होलिडे दामी। Weekend.
Weekend. भोलि चाहिँ काम हो कि ड्युटी हो?
काम।
भोलि काम? ल गाह्रो छ हौ, आज दिनभरि डुले पनि हो नि गाह्रो छ। भोलि चाहिँ काम छ। आज चाहिँ त्यही हो, हामी छुट्टी भएर यसो नर्मलै खानेकुराहरू लिएर चाहिँ यता पार्कतिर घुम्यौँ डुल्यौँ। एक दुईजना तिनजना चाहिँ अर्को गाडीमा गइसकेको छ। अब हामी पनि मैले चाहिँ यहाँ भिडियो गरिरहेको छु। नातिनी चाहिँ आएर एकदम कराइराखेको छ नि त। तैँले भन्नु खोजेको चाहिँ के हो खासमा?
कस्तो के हो?
कुरै नबुझिकन चाहिँ के भन्नु?
भनिहाल्यो, खै कहाँ छ?
के?
क्यामेरा।
क्यामेरा होइन, मैले यसरी कान पक्रे अघि पनि तैँले मलाई आएर हेरिस्, मैले यसरी कान पक्रे होइन।
अन्त के भयो?
मैले तँलाई यसरी कान पक्रेर मैले सरी भने, मैले काम गल्ती गरेँ भने।
के को सरी ल?
मैले चाहिँ अब त्यो
उता जाऊ न तिमी।
यहाँ आइज न यहाँ।
मलाई पनि फाल्छ तपाईँले।
यसले चाहिँ मलाई पनि फाल्छ भन्दैछ। अनि यो चाहिँ आएर कराइराखेछ, क्यामेरा फालेछ भनेर चाहिँ भनिदिएको रहेछ यसको आमाहरूले चाहिँ, अरू साथीहरूले चाहिँ। अनि यो चाहिँ एकदम रिसाइरहेछ।
ममको बानी के नराम्रो भने सबै चिज फाल्नुहुन्छ।
अहिले रिसाइरहेको
छेउमा नआउनु नभए तपाईँहरूलाई पनि फालिदिनुहुन्छ।
ओ यो चाहिँ एकदम रिसाइरहेछ। तर मैले चाहिँ त्यो क्यामेरा फालेको होइन, यसलाई थाहा छैन। यसले चाहिँ यसको बाबालाई चाहिँ बाबाको बर्थडेमा चाहिँ यसले चाहिँ किनेर फर्स्ट कमाइको चाहिँ गिफ्ट दिएको रहेछ। ऊ कोचको, ए कोच के कोच कि के अरे, के ब्याग अरे, गुच्छी, गुच्छीको ब्याग चाहिँ यसको बाबालाई यसले बिचरा फर्स्ट कमाइको गरेर चाहिँ बाबालाई गिफ्ट दिएर रहेछ।
गुची। के भन्नुहुन्छ?
अनि म चाहिँ अस्ति नेपालदेखि आएको यहाँ भर्याङमुनि चाहिँ, अनि त्यो गुचीको ब्याग पनि त्यहीँ, लुगाहरू पनि त्यहीँ। तर मैले
मम! ब्याग फाल्नुभयो?
अनि सरी, मैले अघि पनि तँलाई कान पक्रेँ। अनि मैले चाहिँ अनि त्यो ब्याग चाहिँ अनि यसो हेर्छु साइड ब्याग जस्तो पनि छ, अनि किन यो लुगामा यस्तो ब्यागहरू फालेको भने, अनि आफू बोक्नु पर्यो भनेर यस्तो पनि हेरेँ। अनि अर्जिनल जस्तो पनि छ भने, अर्जिनल जस्तै छ ब्याग त भने, त्यो भित्र हेरेँ केही छैन। अनि यत्रो ठुलो फिता पनि छ, अनि यति राम्रो ब्याग त यिनीहरूले किन यसरी भुइँतिर फ्याँकिरहेको छ भन्ने सोचेँ नि त मैले चाहिँ। अनि मैले सोचेँ होइन यिनीहरूले अब अर्जिनल होइन नक्कली सक्कली रहेछ, अनि यिनीहरूलाई मन परेन रहेछ। अब म पनि के बोक्नु भने मैले अनि अस्ति सोमबारको दिन उयो सोमबार मैला लान्छ, अनि मैले चाहिँ आएर त्यो बोरामा लाएर सबै अनि ढङ्गमा बेलुका फ्याँकेँ, भोलिपल्ट मैला लान्छ भनेर लगेछ।
साँच्ची फाल्नुभयो?
आज चाहिँ यसको बाबाले चाहिँ यहाँको ब्याग खोइ भन्दा चाहिँ मैले ढङ्गमा फ्याँकेँ भने, म त अब डुप्लिकेट होला भनेर नातिनी मैले गल्ती गरेँ, मैले जानिनँ, मैले कान पक्रेँ, सरी। अब त्यो ढङ्गमा आजकै भए म ढङ्गमै भएको भए मैले ल्याउँथेँ
तपाईँ चाहिँ किन हाँस्नु भएको?
हाँस उठ्यो त।
त्यो ब्याग। अब कहाँ लगे लगे पोलिसक्यो, अब कता लगेर मैला फ्याँकेँ। मैले चाहिँ त्यो भनेको गल्ती गरेँ होइन। अबदेखि म त्यो सामानहरू त्यता कता छ भने म सोध्छु, अनि त्यो फ्याँक्दिनँ, म एउटा बोरामा राखिराख्छु, अनि यो फ्याँक्ने नफ्याँक्ने हेर्नु है भन्छु। अब त्यसरी चाहिँ फ्याँक्दिनँ ल, मैले चाहिँ फ्याँक्दिनँ ल, सरी भने ल हाँस ल, अब के ल सरी ल। मलाई त के थाहा त अनि कतिमा किनेको भन्दा थियो, कतिमा किनेको अरे, सबैले गाली गरे होइन, 800 कतिमा किनेको अरे, अनि किन फ्याँकेको भन्छ, अर्को पनि गाली गर्छ, अर्को पनि। मैले जानेर होइन नि त, नजानिकन मैले त्यसरी फ्याँकेँ। अबदेखि म यता हुँदाको त्यो डाडु चम्ची केही फ्याँक्दैन। अहिले चाहिँ गल्ती गरेँ। अनि बाबाको पनि गाली खायो होइन, गाली खायो भन्दा गाली त दिएन, अनि तेरो आमाले पनि अब रिसायो होइन, तँ पनि रिसायो।
तपाईँ चाहिँ किन हाँस्नु भएको?
अनि क्यामेरा राखेर भनिरहेछ त तिमीलाई त्यहाँ कर चढेर क्यामेरा अगाडि राखिदिएको नि त।
यो त हाँस्ने कुरै होइन।
अनि त्यही हो, अब मैले चाहिँ गल्ती गरेँ नि त। यसले चाहिँ लिएको अघि पनि तपाईँहरूलाई मैले भनेको, यसले चाहिँ बाबालाई बर गिफ्ट दिएको रहेछ, मैले जानिनँ नि त। अब त्यो म त नक्कली सक्कली होला भने हेरेँ पनि आफू बोक्नु भनेर होइन रहेछ। अनि आज दिनभरि हाम्रो गन्थन चाहिँ त्यही भएको छ। सरी नातिनी, अबदेखि म त्यसरी हेरेर मात्रै देखाएर मात्रै फ्याँक्छु, म त अब डुप्लिकेट रहेछ भनेर। ल अहिले अब फाल्यो, साँच्चै पो त फाल्यो।
साँच्चै फाल्नु भयो?
साइड ब्याग यो कसले बोक्छ, किन राखेको यता? यो केटाहरूले पनि फाल्यो।
साँच्चै फाल्नु भएको?
मैले 10 चोटि सोधेको, फाल्यो कि फालेन?
फाल्यो। म एकछिन शीतल खान जान्छु, हस्। एकछिन।
नाटक।
होइन, फाल्यो, एकछिन शीतल।